ओके, बिजिपी ल। आजको हाम्रो टपिक भनेको अगाडि हामीले पढेको जुन हामीले रिप, EIGRP, OSPF पढेको थियौँ, त्यो भनेको चाहिँ हामीले आइजिपी प्रोटोकल पढेको थियौँ ल। त्योसँग रिलेटेड रिप पढ्यौँ हामीले, OSPF and then complete the EIGRP ल। EIGRPहरू कम्प्लिट गरेको थियौँ भनेपछि आज चाहिँ हामी के पढ्दैछौँ भन्दाखेरि इजिपी प्रोटोकललाई हामी पढ्दैछौँ। त्यसमा भनेको इजिपी भनेको चाहिँ तपाईँको एक्सटेरियर गेटवे प्रोटोकल भन्ने कुरा छ, जुनमा वान अफ the protocol जुन इजिपीसँग रिलेटेड छ त्यो भनेको चाहिँ के हो तपाईँको बिजिपी हो ल। बिजिपीलाई नै के भनिन्छ तपाईँको इजिपी नै तपाईँको के हो बिजिपी प्रोटोकल हो ल, बुझ्नुभयो नि। So in this case BGP भनेको चाहिँ के हो भने बोर्डर गेटवे प्रोटोकल भन्ने कुरा आउँछ। बोर्डर गेटवे प्रोटोकल भयो। यो तपाईँको नर्मली रन हुन्छ आइपीको ओभरमा टिसिपी रन हुन्छ र टिसिपीको अन्डर ओभरमा चाहिँ के हुन्छ तपाईँको बिजिपी रन हुन्छ with the port number of 179 यसमा रन हुन्छ ल बिजिपी चाहिँ तपाईँको। अर्को कुरा भनेको जस्तै बिजिपी कहाँनिर रन गरिन्छ भन्दाखेरि बेसिकली हेर्ने हो भने चाहिँ बिजिपी भनेको तपाईँको इजिपी प्रोटोकल भयो। जस्तै वान अफ the scenario यहाँ हेरौँ के हुन्छ भन्दाखेरि प्रत्येक आइएसपीको सर्टेन आफ्नो क्लाइन्ट्सहरू हुन्छ, सर्टेन आफ्नो नेटवर्क हुन्छ ल प्रत्येक आइएसपीको। जस्तै मानौँ there are the some of the ISP, ISP 1 रहेछ ल, उसको आफ्नो क्लाइन्ट हुन्छ आफ्नो नेटवर्कभरि। This is the ISP 2, okay. यहाँ चाहिँ here is the ISP 3 or service provider 3 or whatever, एउटा कुनै पनि हामीले कम्पनीलाई नै भन्दा पनि भयो ल रिलेटेड, एउटा टेलिकम कम्युनिकेसन अरू एउटा वान अफ the enterprise नेटवर्कलाई भन्दा पनि भयो, having the different branches all over the world, त्यो अनुसारले हामीले डिस्क्राइब गर्दा पनि भयो। सिम्पली बुझ्दाखेरि अब यहाँ के भयो भने मेनली चाहिँ हामीले आइएसपीलाई नै एज अ इक्जाम्पल टेक गऱ्यौँ। यसमा हुँदाखेरि के हुन्छ भन्दाखेरि प्रत्येक आइएसपीहरू एक आपसमा कनेक्टेड भएको हुनुपर्ने हुन्छ, अझ हुन्छ ल अभियसली। किन we have to, किनभने हामी चाहिँ के गर्छौँ वर्ल्ड वाइडभरि नै हामी कम्युनिकेसन गरेर आउँछौँ, which is not possible by a single ISP। एउटै मात्रै आइएसपीले वर्ल्ड वाइडभरि फर अ डेडिकेटेड क्लाइन्टको एउटै मात्रै क्लाइन्टको लागि चाहिँ कम्युनिकेसन गराउनुको लागि चाहिँ सक्दैन। त्यो कन्डिसनमा के हुन्छ भने it has get the link from the different ISP र यसरी tier 1, tier 2, tier 3 ISP हुँदै यसरी एउटा के बनेको हुन्छ तपाईँको वर्ल्ड वाइडभरिको कनेक्सन सेटअप भएको हुन्छ ल। जस्तै हेर्नु भने चाहिँ they can connected like जताबाट पनि कनेक्टेड हुनसक्छ, it doesn't matter. यो कन्डिसनमा कनेक्टेड हुन्छ। प्रत्येक यो आइएसपी 1को पनि के हुन्छ आफ्नो एउटा नेटवर्क हुन्छ ल यहाँनिर, बुझ्नुभयो नि। उसको आफ्नो के हुन्छ आफ्नो नेटवर्कहरू हुन्छ। उसले आफ्नो यो नेटवर्क सेटअप गर्नको लागि के गर्छ यहाँनिर युज हुने भनेको चाहिँ उसले के युज गर्छ तपाईँको आइजिपी प्रोटोकलहरू युज गर्छ ल। अब मेजरली हेर्ने हो भने चाहिँ it uses the OSPF as a major भयो र सिस्कोकै मात्रै रनिङ राउटर छ भने it can go for the EIGRP पनि भयो। र अहिले हामीले पढेको आइजिपी प्रोटोकल भनेको सबैभन्दा बेस्ट चाहिँ ओएसपिएफलाई हामीले लिइरहेछौँ एमोङ थ्री, रिप, ओएसपिएफ र EIGRP मध्ये। भनेपछि उसको आफ्नो इन्टरनल नेटवर्क सेटअप गर्नको लागि अरू इन्टरनल नेटवर्कमा कम्युनिकेसन गराउनको लागि चाहिँ उसले के गर्दो रहेछ तपाईँको आइजिपी प्रोटोकलहरू रन गर्छ ल कुनै पनि एउटा आइएसपीले, whatever the service provider ल, यो केस हुन्छ। अब अर्को आइएसपीले पनि के गरेको हुन्छ it has use the particular एउटा आइजिपी प्रोटोकलको थ्रुबाट, not only अब सिङ्गल मात्रै नहुन सक्छ, एज पर the setup अनुसार उसले आइजिपी प्रोटोकलहरू युज गरेको हुन्छ ल। प्रत्येकले आफ्नो इन्टरनल नेटवर्कमा के हुन्छ आइजिपी प्रोटोकल युज गरेर आउँछ। But whenever they have to make the connection between the different ISP or the something like the external network जब उसले कम्युनिकेसन गर्नुपर्ने हुन्छ, they have to set up a link, they have to get the different ट्राफिकहरूलाई उनीहरूले लिनुपर्ने हुन्छ। त्यो कन्डिसनमा चाहिँ के युज गर्छ उनीहरूले बिजिपी प्रोटोकल युज गर्छ ल, बुझ्नुभयो नि। BGP protocol use गर्छ ISP to ISP अथवा service provider to service provider or simply enterprise network भन्दा पनि भयो।
ISP to ISP.
एउटा प्राइभेट इन्टरप्राइज नेटवर्कलाई सेटअप गरिरहेको छ भने चाहिँ they use the BGP over there, त्यो कन्डिसन हुन्छ। अब सिम्पली हामी चाहिँ आइएसपी चाहिँ one of the best example भयो त्यो केसमा। सो यसरी चाहिँ के गर्छ उनीहरूले बिजिपी युज गरेको हुन्छ ल लिङ्कहरू लिन। अब किन युज गर्छ भन्ने कुरा आउँछ। बेसिकली हेर्ने हो भने हामीले आइजिपी एउटा कुनै पनि एउटा आइएसपीको लिङ्क कति नै होला तपाईँको 1000 simple ISP link, simple एउटा सानो लाइक स्मल कभरेजको एउटा आइएसपी छ भने 2000 user, 3000 user, 10,000 user, 20,000 users like that ल, त्यति हुन्छ एउटा कुनै पनि आइएसपीको युजर्सहरू भयो भने। तर वेनेभर अ पार्टिकुलर त्यो कारणले एउटा आइजिपी प्रोटोकलले चाहिँ आफ्नो राउटिङ टेबललाई होस् आइदर बाई the तपाईँको जस्ट सेयरिङ the routing टेबलको प्रिफिक्सहरू सेयर गरेर by using the like LSA on the OSPF, त्यो थ्रुले के गर्छ एउटा कुनै पनि एउटा सर्टेन डाटाबेस, सर्टेन तपाईँको राउटिङ टेबल अथवा राउटिङ इन्ट्रीहरू चाहिँ उसले के गर्छ प्रोपरली सेटअप गर्न सक्छ होला एउटा आइजिपी प्रोटोकलले। त्यो चाहिँ त्यसमा चाहिँ प्रब्लम भएन with the minimum number of रुटको कन्डिसनमा। But what about whenever you have the जस्तै अब जब एउटा आइएसपीले अर्को आइएसपीबाट लिङ्क लिन्छ भनेपछि यो आइएसपीको पनि त त्यति नै युजर होला नि त। भनेपछि सिम्पली मानौ यसको के छ 50,000 रुट्सहरू छ, उसँग 50,000 ट्राफिकहरू छ। त्यो ट्राफिक के गर्नुपर्ने हुन्छ उसले अर्को आइएसपीलाई सेयर गर्नुपर्ने हुन्छ हो, आइएसपी वानलाई उसले सेयर गर्नुपर्ने हुन्छ अथवा एक्सचेन्ज गर्नुपर्ने हुन्छ। त्यो कन्डिसनमा उसको पनि त्यो एज अ नम्बर अफ रुट्सहरू होला, त्यो एक्सचेन्ज गर्नु पऱ्यो। भनेपछि एराउन्ड 1 लाख 2 लाख रुटहरू उनीहरूले के गर्नुपर्ने हुन्छ, एक आपसमा सेयर गर्नुपर्ने हुन्छ, आइदर टु ट्रान्सफर रिसिभ अथवा आफ्नो राउटिङ टेबलमा इन्ट्री राखेर अरू डिफ्रेन्ट कनेक्सन गर्नुपर्ने हुन्छ कि। फर that connection चाहिँ के हुन्छ, आइजिपी प्रोटोकलले चाहिँ त्यो कुरा सपोर्ट गर्न सक्दैन, बुझ्नुभयो नि? Which will be very एकदमै धेरै लोड हुन्छ आइजिपी प्रोटोकलको केसमा चाहिँ, जुन सपोर्टै नगर्न सक्छ, रुटहरू फेल हुने सम्भावना हुन्छ या तपाईँको which will hamper, जसले तपाईँको पार्टिकुलर राउटरलाई पनि ह्याम्पर गर्न सक्छ कि त्यही धेरै रुटलाई के गर्न सक्छ, म्यानिपुलेट गर्दैन कुनै पनि एउटा प्रोटोकलले। त्यो कन्डिसनमा चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि चाहिँ बिजिपी प्रोटोकल युज गर्छौँ, जसको क्यापेसिटी चाहिँ के हुन्छ तपाईँको त्यस्ता तपाईँको लाक्स अफ रुटहरूलाई नै, थाउजन्ड्सको कुरा छोड्नु, लाक्स अफ रुट्सहरूलाई नै उसले के गर्न सक्छ, तपाईँले म्यानिपुलेट गर्न सक्छ, म्यानेज गर्न सक्छ ल, बुझ्नुभयो नि? त्यो कारणले चाहिँ हामी के गर्छौँ, बिजिपी युज गर्छौँ बिट्विन the तपाईँको एक्सटर्नल नेटवर्क बिच। अगाडि हामीलाई एएस नम्बरको बारेमा थाहा छ, we know about the AS number. So AS नम्बरको कुरा हेर्ने भने चाहिँ आइजिपी प्रोटोकलमा के हुन्थ्यो भने IGP protocol make the connection just within an AS, एउटै मात्रै एएस नम्बरमा कम्युनिकेसन गर्न सक्थ्यो। जस्तै मैले EIGRP AS number 100 configure गरेको छु on one of the router, then another राउटरमा मैले एएस नम्बर 200 गरेँ भने के हुन्थ्यो, त्यो बिच कम्युनिकेसन हुँदैन थियो होला, नेबरसिप फर्म हुँदैन थियो, कुनै पनि रुटहरू एक्सचेन्ज हुँदैन थियो, या सिम्पली भन्नुपर्दा कम्युनिकेसनै हुन्थेन दुइटा बिच, EIGRP कुनै पनि तपाईँको सेसन क्रिएट हुन्थेन त्यो कन्डिसनमा। That means between the different एएसमा के हुन्छ तपाईँको कुनै पनि आइजिपी प्रोटोकलले वर्क गर्न सक्दैन, they just work within an AS number. भने बिजिपी चाहिँ त्यस्तो एउटा मात्रै प्रोटोकल हो जसले के गर्छ तपाईँको within the different AS number बिच पनि के गर्न सक्छ, कम्युनिकेसन गर्न सक्छ ल। सो सिम्पली बिजिपीलाई भन्न नै के भनिन्छ भन्दाखेरि BGP is design for AS to AS routing ल, एएस टु एएस राउटिङ। र one of the AS is the representation for the particular एउटा आइएसपीको रिप्रेजेन्टेसन हुनसक्छ एउटा एएस। जस्तै एएस नम्बर मैले 100 एजाइन गरेँ, जस्तै एएस नम्बर मैले कति एजाइन गरेँ, एएस नम्बर 200 एजाइन गरेँ for this ISP, for this ISP I assign the AS number 300 and like that ल, AS number 400 and like that, यसरी एजाइन गर्न सकिन्छ ल, बुझ्नुभयो नि? एउटा पार्टिकुलर एएस नम्बर चाहिँ के हुन्छ, एउटा आइएसपीको रिप्रेजेन्टेसन हुनसक्छ सिम्पली भन्नुपर्दा। र यहाँनिर के हुन्छ भन्दाखेरि जस्तै बिजिपी पनि कुनै पनि सर्टेन नेटवर्कमा, जस्तै फर इक्जाम्पल मानिलिउँ के छ भन्दाखेरि तपाईँको कुनै पनि एउटा आइएसपी रहेछ, it has a large number of नेटवर्क्सहरू छ, एकदमै धेरै लार्ज नम्बर नेटवर्क छ र जस्तै यहाँ मानौँ 50,000 वटा रुटहरू रहेछ होइन, 50,000 रुट रहेछ यो आइएसपी बीको, र उसलाई म्यानिपुलेट गर्नको लागि चाहिँ आइजिपी प्रोटोकलले अलिकति बेटर भएन होइन, आइजिपी प्रोटोकलले फिचरले सपोर्ट गरेन अथवा सपोर्ट भन्दा पनि त्यति नै सक्सेस म्यानेजमेन्ट गर्न गाह्रो भयो। सो बिजिपीको जुन फिचरहरू छ, बिजिपीको एट्रिब्युट्सहरू छ, त्यो हामी पढ्छौँ त्यो बारेमा। बिजिपीको पोलिसीहरू जुन छ, एट्रिब्युट्सहरू जुन छ अथवा रुटहरूको एउटा फिचर जुन छ त्यो चाहिँ के हुन्छ तपाईँको एउटा त्यो 50,000 रुटहरूलाई अथवा तपाईँको त्यहाँ भएको रुटहरूलाई, लार्ज नम्बर अफ रुटहरूलाई म्यानेज गर्न सजिलो हुने रहेछ अथवा म्यानेज गर्न हेल्पफुल हुने रहेछ। भनेपछि पार्टिकुलर आइएसपीले आफ्नो इन्टरनल नेटवर्क सेटअप गर्नको लागि यदि बिजिपी युज गर्छ भने at the time they use the IBGP भन्छ ल त्यसलाई चाहिँ, बुझ्नुभयो नि? त्यो भनेको चाहिँ विथिन एन एएस नम्बरमा के हुने, रन हुने बिजिपीलाई चाहिँ के भन्छ, आइबिजिपी भन्छ। र तब बिट्विन the different as नम्बरमा रन हुने बिजिपीलाई चाहिँ के भन्छ तपाईँको, इबिजिपी भन्छ ल, बुझ्नुभयो नि? बिजिपीको नै के हुन्छ तपाईँको दुईवटा टाइप्स हुन्छ, एउटा इबिजिपी एउटा आइबिजिपी। यदि विथिन एन एएस नम्बर एउटै एएस नम्बरमा रनिङ राउटर्सहरू छ भने चाहिँ त्यो तिनीहरूको बिचको नेबरसिप र तिनीहरूको बिचको कम्युनिकेसन जुन बिजिपीको सेसन छ त्यसलाई के भन्छ तपाईँको आइबिजिपी भनेर भनिन्छ होइन, इन्टरनल बिजिपी भन्ने गरिन्छ। यदि बिट्विन the different as बिचको बिजिपी हो भने चाहिँ अथवा बिट्विन the different, अब सिम्पली भन्दा डिफ्रेन्ट आइएसपीहरू बिचको तपाईँको कनेक्सन हो या that particular router which is running the different तपाईँको एएस नम्बर बिच तपाईँको बिजिपीको सेसन्स भइरहेछ भने चाहिँ at a time we can call it as a eBGP भनेर भन्ने गरिन्छ है। That was the case. So let me go over here again. यसमा हेर्ने हो भने चाहिँ जस्तै AS to AS routing protocol भन्दै गर्दाखेरि जुन त हामीले लगाउने आइजिपीको एएस नम्बरहरू थियो त्यसमा हामीले कुनै पनि रजिस्टर गर्नुपर्ने एन्ड इच एन्ड एभ्रिथिङ हामीले कुरा हुन्थेन। तर बिजिपीको केसमा के हुन्छ भने these as number जुन तपाईँको जुन इबिजीमा लगाउनु भएको तपाईँको एएस नम्बरहरू छ, यो पार्टिकुलर एएस नम्बर चाहिँ के हुन्छ तपाईँको पब्लिकली नै रिकगनाइज भइदिन्छ ल, बुझ्नुभयो नि? Just like the public IP address भने जस्तै भयो। भनेपछि तिनीहरू चाहिँ के हुन्छ, यो सबै एएस नम्बरहरू चाहिँ के हुन्छ तपाईँको आइएनआईले डिस्ट्रिब्युट गरेको हुन्छ र पार्टिकुलर रिजनको लागि पार्टिकुलर एएस नम्बर हुन्छ। त्यो चाहिँ के गर्नुपर्ने हुन्छ, we have to register on that IANA ल, पार्टिकुलर आइएनआईको रिलेटेड रजिस्ट्रीमा हामीले के गर्नुपर्ने हुन्छ, रजिस्टर गरेको हुनुपर्ने हुन्छ ल।
जस्तै मैले एएस नम्बर 100 युज गरेँ, 200 युज गरेँ, 300 युज गरेँ, 400 युज गरेँ र मैले रन गरिरहेको यो जुन बिजिपी छ, बिजिपीको एएस नम्बर छ, त्यो वर्ल्ड वाइडभरि कुनै पनि आइएसपीले रन गर्न पाउँदैन। That means if ISP one is running that AS number 100, then none of the other ISP can run that AS number। ल, कसैले पनि युज गर्न पाउँदैन वर्ल्ड वाइडभरि। That means बिजिपीको एएस नम्बरहरू चाहिँ के हुन्छ तपाईँको पब्लिकली नै रिकगनाइज भइदिन्छ, बुझ्नुभयो नि? त्यो कन्डिसन हुन्छ ल। र सिम्पली भन्नुपर्दाखेरि बिजिपी भनेको के हो? AS to AS routing protocol हो। Even though it has the two types, IBGP र इबिजिपी भए पनि बिजिपी इटसेल्फ भनेको मेजरली डिजाइन के को लागि भन्दाखेरि for the eBGP or the exterior BGP or the simply भन्नुपर्दा तपाईँको डिफ्रेन्ट एएस नम्बरहरू बिच चाहिँ कम्युनिकेसन गर्नको लागि नै डेभलप गरेको प्रोटोकल हो ल। बुझ्नुभयो नि तपाईँले?
हजुर।
Okay, let me go over here.
Yes. Yes.
Routing protocol भयो बिजिपी। जस्तै हामीले आइजिपी रिप भनेको हाम्रो के थियो? डिस्टेन्स भेक्टर प्रोटोकल थियो। ओएसपिएफ भनेको तपाईँको लिङ्क स्टेट भयो, एआइजिआरपी भनेको तपाईँको हाइब्रिड प्रोटोकल भयो भने बिजिपी भनेको चाहिँ के हो? पाथ भेक्टर प्रोटोकल हो ल। यसलाई चाहिँ पाथ भेक्टर प्रोटोकल भनेर किन भनिन्छ भन्दाखेरि जस्तै for example, let me give you an example। जस्तै यहाँनिर मसँग के छ, डिफ्रेन्ट डिफ्रेन्ट राउटर भन्दा नि आइएसपीहरू what ever छ, यहाँनिर लिङ्कहरू छ, यसरी लिङ्कहरू रहेछ मसँग डिफ्रेन्ट। मैले कम्युनिकेसन यहाँनिर तपाईँको एउटा सेटअप छ। ओके, यसको मैले तपाईँले बिजिपी रन गर्नुभयो, यसको एएस नम्बर छ जस्तै 10, AS number 10, AS number 20, okay, 30, 40, 50 र 100, 200 नै गरौँ, 100, 200, ओके, 300 भयो, 400, 500। That means they are the different different आइएसपीहरू नै रहेछ मानौँ। ओके, सेपरेट हामीसँग नेटवर्क छ। यो कन्डिसनमा के हुन्छ भन्दाखेरि तपाईँको जब कुनै पनि रुट, जस्तै फर इक्जाम्पल यहाँनिर 8को रुट छ, 8हरू what ever link त्यो प्रब्लम भएन, 8को रुट छ। यो पार्टिकुलर राउटरले के गर्छ तपाईँको यो रुटलाई एडभर्टाइज गर्छ अभियसली। ओके, सबै बिच इन्टरकनेक्सन रहेछ भन्ने कुरा भयो। यो रुटलाई एडभर्टाइज गर्छ, it has the both direction। यो पार्टिकुलर राउटर एएस नम्बर 100ले रिसिभ गर्छ है, यो राउटरले त्यो प्याकेटलाई रिसिभ गर्छ र उसले आफ्नो राउटिङ टेबलमा इन्स्टल गर्दाखेरि भनेको चाहिँ के हुन्छ भने it gives the complete path for that particular route। ल, कम्प्लिट पाथ उसले के गर्छ, that means it is coming from the जस्तै एएस नम्बर 300बाट, ओके, 200 हुँदै it is coming to my IS link। ल, बुझ्नुभयो नि? यसरी तपाईँको के हुन्छ, 8को लिङ्क चाहिँ के हुन्छ, 300 AS 100 3, sorry, AS number 300बाट चाहिँ ओरिजिनेट भइरहेको भन्ने कुरा चाहिँ we can get the complete path। ल, कम्प्लिट इन्फर्मेसन हामीले के गर्छौँ, रिसिभ गर्छौँ रिगार्डिङ that particular root. बुझ्नुभयो नि? नेटवर्क भयो as well as its particular तपाईँको prefix as well as the all the route, next hop पनि भइहाल्छ obviously, next hop, who is the next hop होइन, अनि अल the related तपाईँको के हुन्छ, रिलेटेड नेबरको इन्फर्मेसन सहित हामीले के गर्छौँ, पार्टिकुलर रुटलाई चाहिँ हामीले रिसिभ गर्छौँ। ल, बुझ्नुभयो नि? That means it gives the complete path। त्यही भएर यसलाई के भन्छ तपाईँको पाथ भ्याक्टर प्रोटोकल भनेर भन्ने गरिन्छ। ल, बुझ्नुभयो नि? र बिजिपीमा अर्को कुरा भनेको जुन नर्मल हामीले अरू रिप, ओएसपिएफ, एआइजिआरपी गर्दा के हुन्थ्यो भन्दाखेरि they go for the equal cost load ब्यालेन्समा चाहिँ के हुन्थ्यो, बाई डिफल्ट तिनीहरूको चाहिँ यदि कस्ट इक्वल छ भने चाहिँ एट अ टाइम के हुन्थ्यो, लोड ब्यालेन्स हुन्थ्यो। ल, बिजिपीमा लोड ब्यालेन्स बाई डिफल्ट हुँदैन। ल, बुझ्नुभयो नि? Even though it has the same AS number, जस्तै यहाँ पनि मैले मानौँ, यहाँ पनि मैले एउटा तपाईँको AS number 600 रहेछ। यो कन्डिसनमा हेर्दाखेरि it has to cross the same type, same के भयो तपाईँको सेम नम्बर अफ एएसहरू क्रस गरे। यहाँनिर चाहिँ के हुन्छ तपाईँको यो टाइप अफ भयो भने पनि यसमा लोड ब्यालेन्स हुँदैन। ल, भनेको बिजिपीले बाई डिफल्ट लोड ब्यालेन्स चाहिँ सपोर्ट गर्दैन गर्न, बट हामीले चाहिँ के गर्न सकिन्छ, लोड ब्यालेन्स गराउन सकिन्छ, बट बाई डिफल्ट चाहिँ सपोर्ट गर्दैन। किन भन्दाखेरि बिजिपीको म्याक्सिमम् पाथ नै कतिवटा हुन्छ तपाईँको, एउटा मात्रै हुन्छ। ल, भनेको जुन हाम्रो अरू प्रोटोकलहरूमा म्याक्सिमम् पाथ कतिवटा हामीले बनाउन पाउँथ्यो भन्दा बाई डिफल्ट चारवटा हुन्थ्यो नि होइन, फोर चारवटा हुन्थ्यो र चारवटा हुन्थ्यो। त्यसलाई चाहिँ हामीले के गर्थ्यौँ, हामीले आइदर त्यतिवटा हामीले चाहिँ के गर्न सक्थ्यौँ, त्यतिवटा रुटहरूलाई हामीले लोड ब्यालेन्स गराउन सक्थ्यौँ बाई डिफल्ट अरू प्रोटोकलहरूमा रिगार्डिङ the RIP, OSPF, एआइजिआरपीमा भने। यो बिजिपीमा चाहिँ के हुन्छ, बाई डिफल्ट वान भएको कारणले तपाईँको लोड ब्यालेन्स हुँदैन। ल, बुझ्नुभयो नि? If want to do the like load balance गर्ने हो भने चाहिँ we have to increase that path, त्यो चाहिँ गर्न सकिन्छ। तर डिफल्ट रूपमा चाहिँ के हुन्छ, बिजिपीले कहिले पनि लोड ब्यालेन्स गराउँदैन है।
अब एएस नम्बरहरूको कुरा आउँछ, राउटर आइडीहरूको कुरा आउँछ, जुन त नर्मल भइहाल्यो। हामीले राउटर आइडी भनेको त same process as the OSPF or the EIGRP जस्तो प्रोसेस हो राउटर आइडी। अर्को कुरा भनेको जुन यसमा चाहिँ के हुन्छ, तपाईँको स्टेटिक नेबरसिप गर्नुपर्ने हुन्छ। अझ there is no, simply भन्नुपर्दाखेरि चाहिँ there is no dynamic neighborship ल। यसमा चाहिँ तपाईँको डाइनामिक नेबरसिप हुँदैन। जस्तै हामी EIGRP, OSPF अझ रन गर्दै गर्दाखेरि के हुन्थ्यो भने we advertise the particular लिङ्कको हामी के गर्थ्यौँ, प्रिफिक्सलाई हामी एडभर्टाइज गर्थ्यौँ र automatically it will be neighbor to the related router होइन। एट्याच अरू नेबर राउटरसँग के हुन्थ्यो, हाम्रो नेबरसिप हुन्थ्यो, जुन चाहिँ बिजिपीमा चाहिँ हुँदैन। That means we have to manually go for the neighborship ल। जस्तै यहाँ तपाईँको दुईवटा राउटर छ रिलेटेड, तपाईँले प्रिफिक्स पार्टिकुलर तपाईँको एससम्म रिलेटेड गरेर के गर्नुहुन्थ्यो, एडभर्टाइज गर्नुहुन्थ्यो र R1 र R2 बिच के हुन्थ्यो, अरू प्रोटोकल रन गर्दै गर्दाखेरि नेबरसिप हुन्थ्यो होला। जुन के हुन्छ तपाईँको बिजिपीमा यसरी अटोमेटिक नेबरसिप हुँदैन अथवा डाइनामिक नेबरसिप हुँदैन। We have to manually configure the neighborship ल, म्यानुअली गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? त्यो अगाडि हामीले गरेकै कुरा हो। जुन एआइजिआरपीहरू गर्दा चाहिँ अटोमेटिकली तपाईँको यहाँ सर्टेन प्रिफिक्स जस्तै 1.1.1.0/24 रहेछ फर इक्जाम्पल, यसलाई तपाईँले एडभर्टाइज गर्नुभयो भनेपछि R1 र R2 बिच के हुन्थ्यो, तपाईँको अटोमेटिकली नेबरसिप सेटअप हुन्थ्यो, नेबरसिप फर्म हुन्थ्यो, अथवा नेबरसिप सेसन, नेबरसिपसँग रिलेटेड सेसन्सहरू स्टार्ट भइहाल्थ्यो। तर जुन बिजिपीमा चाहिँ हुँदैन। त्यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, manually R2 is my neighbor भनेर हामीले इन्फर्म गरेर के गर्नुपर्ने हुन्छ, नेबरसिप क्रिएट गर्नुपर्ने हुन्छ ल। बुझ्नुभयो नि? अब बिजिपीको भनेको जम्मा टु टाइप्स अफ तपाईँको के भयो, टु टाइप्स अफ बिजिपी हामीले कन्फिगर गर्न सकियो ल। एउटा भनेको चाहिँ के हुन्छ, first one is your IBGP, second one is your eBGP ल। आइबिजिपी भनेको इन्टरनल बिजिपी भयो। यदि मानौँ फर इक्जाम्पल मसँग दुइटै राउटर राखेँ मैले, यदि यो राउटर पनि के छ एएस नम्बर 100, यो पनि केमा छ एएस नम्बर 100मै छ, both having the same AS number, दुइटै सेम एएस नम्बरमा, अर्को पनि हुनसक्छ, यो पनि 100मै छ। ओके, भनेको पार्टिकुलर तपाईँको रिलेटेड राउटरहरू चाहिँ सेम एएस नम्बरमा बिलङ गर्छ भने that is known as a IBGP run गरिरहेको हुन्छ ल। भनेको दुइटा or two or more than two राउटरले चाहिँ neighborship with the same AS नम्बरसँग गर्छ भने चाहिँ they will be known as a IGP IBGP भनेर भन्ने गरिन्छ ल। र यदि whenever they are running the different AS number, जस्तै 200 छ यसमा 300 भयो, यसरी डिफ्रेन्ट डिफ्रेन्ट भने चाहिँ इन that case चाहिँ हामी के भन्छौँ, it will be noted as a eBGP भनेर भन्ने गर्छ ल। एक्सटेरियर बिजिपी हुन्छ ल। डिफ्रेन्ट एएस नम्बर बिचको नेबरसिपलाई चाहिँ के भनिन्छ, इबिजिपी। सेम एएस बिचको चाहिँ के गरिन्छ, आइबिजिपी भनेर भन्ने गरिन्छ ल। बुझ्नुभयो नि? एनदर थिङ जस्तै मोस्टली सोधिरहेको भनेको चाहिँ के हुन्छ भन्दाखेरि BGP is known as the तपाईँको लेयर 7 प्रोटोकल भनेर भन्ने गरिन्छ ल। Layer 7 protocol or normally application layer भनेर भन्ने गरिन्छ ल। बिजिपी भनेको एउटा के हो, normally is a routing protocol, so obviously it will be belong to the तपाईँको यसको फङ्सन के हुन्छ भन्दाखेरि यसको फङ्सन भनेको चाहिँ नेटवर्क लेयरमा फङ्सन हुन्छ। जुन हामीले ओएसआई मोडल हेऱ्यौँ भने चाहिँ it will be working on the तपाईँको के हुन्छ, नेटवर्क लेयरमा काम गर्छ ल यसले, बिजिपीले। यसको फङ्सनै क्या हो, नेटवर्क लेयरको काम हो। बुझ्नु भने राउटिङ गर्ने, रुटहरूलाई प्रिफिक्स गर्ने, एभ्रिथिङ, राउटिङ अपडेटहरू सेयर गर्ने एन्ड एभ्रिथिङ भनेको नेटवर्क लेयरको फङ्सन चाहिँ कसको, बिजिपीको हो ल। बट बाई डिफल्ट it will यसलाई के भनेर रिकगनाइज गरिन्छ भन्दाखेरि it will be recognize as a layer 7 protocol भनेर भन्ने गरिन्छ, which is the application layer protocol। किन भन्दाखेरि चाहिँ because it runs over the TCP ल। बुझ्नुभयो भने टिसिपीको ओभरमा रन भएको कारणले चाहिँ के हुन्छ, यो बिजिपीलाई चाहिँ लेयर 7 प्रोटोकल भन्ने गरिन्छ। नेटवर्क लेयरमा भनेको हाम्रो के भयो, आइपी भयो। त्यस पछाडि ट्रान्सपोर्ट लेयरमा बल्ल टिसिपी वर्क हुन्छ र टिसिपीको पनि तपाईँको ओभरमा बिजिपी रन भएको कारणले चाहिँ के हुन्छ तपाईँको, यसलाई चाहिँ एप्लिकेसन लेयर प्रोटोकल भन्छ। र अर्को भनेको तपाईँको रिपलाई पनि के भन्छ, एप्लिकेसन लेयर प्रोटोकल नै भन्छ ल। किन भन्दा रिप पनि के हुन्छ तपाईँको, आइपीको ओभरमा युडिपी रन हुन्छ र युडिपीको ओभरमा बल्ल रिप रन हुन्छ ल। त्यो कन्डिसनमा चाहिँ के हुन्छ तपाईँको, रिपलाई पनि के भन्छ, एप्लिकेसन लेयर प्रोटोकल भन्छ। बिजिपीलाई पनि के भन्छ, एप्लिकेसन लेयर प्रोटोकल भनेर भन्ने गरिन्छ ल। अब रिगार्डिङ the OSPF र EIGRP चाहिँ के हुन्छ तपाईँको, कम्प्लिटली the layer 3 protocol नै भन्ने गरिन्छ। That means network layer नै भन्ने गरिन्छ। किन भन्दाखेरि they don't run over the टिसिपीमा पनि रन हुँदैन, युडिपीमा पनि रन हुँदैन, they completely run on the तपाईँको केमा, नेटवर्क लेयरमै काम हुन्छ। That is IP ओभरमा के हुन्छ, EIGRP 88 protocol नम्बरमा, आफ्नै प्रोटोकल नम्बरमा के हुन्छ, उसले सेसन्सहरू क्रिएट गर्छ ल। बुझ्नुभयो नि यो? के डाउट छ यसमा?
छैन।
त्यो कारणले बिजिपीलाई चाहिँ लेयर 7 प्रोटोकल भनेर भन्ने गरिन्छ।
बिजिपी भनेको चाहिँ एउटा रिलायबल प्रोटोकल हो। जस्तै किन भन्दा पनि टिसिपी भनेको एउटा रिलायबल प्रोटोकल हो। सो त्यो कारणले पनि के हुन्छ, बिजिपी भनेको चाहिँ एउटा रिलायबल प्रोटोकल हो। रिलायबल प्रोटोकल भयो बिजिपी भनेको। अब जस्तै यसमा हेर्न सकिन्छ, बिजिपी एउटा रिलायबल प्रोटोकल भयो भने किन भन्दाखेरि बिजिपी टिसिपीको ओभरमा रन हुने भएको कारणले पनि के हुन्छ, तपाईँको रिलायबल प्रोटोकल भनेर भन्ने गरिन्छ। टिसिपी चाहिँ कसरी रिलायबल प्रोटोकल भन्दाखेरि टिसिपीले जहिले पनि थ्री वे ह्यान्डसेक चेक गर्छ ल। यसले भनेको के हुन्छ भने कुनै पनि जस्तै two or more than two, जस्तै दुइटा छ, एउटा यो सोर्स भयो, this is a destination, यो दुइटा बिच कम्युनिकेसन हुँदाखेरि कुनै पनि एउटा तपाईँको पार्टिकुलर प्याकेट अथवा सेन्ड गर्नुभन्दा अगाडि बिजिपीले के गर्छ भन्दा, सरी, टिसिपीले के गर्छ भन्दाखेरि फर्स्ट अफ अल यसले के गर्छ, एउटा पार्टिकुलर सिङ्क्रोनाइजेसन प्याकेट सेन्ड गर्छ ल, एसओएन प्याकेट भन्छ, सिङ्क्रोनाइजेसन प्याकेट सेन्ड गर्छ कसलाई, टु the neighbour ल। र पार्टिकुलर प्याकेट उसले हेरिसके पछाडि उसले के हुन्छ, उसले पनि के गर्छ, एउटा synchronization packet as well as यो प्याकेटलाई एक्नोलेज गरेर, यो प्याकेटलाई लुकअप गरेर either that is a correct or not भनेर उसले के गर्छ, एउटा रिप्लाई एक्नोलेज प्याकेट पनि उसले के गर्छ, रिप्लाई गर्छ ल। र आफ्टर that, after particular जस्तै सोर्सले अब हेरिसकेपछि उसले के गर्छ, okay I acknowledge that packet भनेर उसले सेन्ड गर्छ। र अनि यो अनुसार चाहिँ के हुन्छ, उनीहरूले एउटा सेसन बनाउँछ ल, बुझ्नुभयो नि। अनि यो सेसन बनाइसके पछाडि बल्ल के गर्छ, अब जस्तै अब बिजिपी हो भने चाहिँ now they will run the BGP sessions ल। अब चाहिँ बिजिपी सेसन्सहरू उनीहरूले रन गर्छ। That means first of all they check the connectivity. First of all यिनीहरूले के गर्छ, कनेक्टिभिटीहरू सेटअप गर्छ, सिङ्क्रोनाइजेसन अनि एक्नोलेजहरू गरेर, एन्ड then अझ थ्री वे ह्यान्डसेक भन्छ ल, यो प्रोसेसलाई चाहिँ थ्री वे ह्यान्डसेक भन्छ। सो यो प्रोसेसलाई कम्प्लिट गरिसके पछाडि मात्रै बल्ल के गर्छ, कुनै पनि एउटा रनिङ राउटर अथवा they will initiate the BGP सेसन्सहरूलाई उनी इनिसिएट गर्छ ल, बुझ्नुभयो नि। त्यो कारणले चाहिँ के हुन्छ, बिजिपी पनि एउटा के हो, रिलायबल प्रोटोकलमा मानिन्छ ल, बुझ्नुभयो नि यो। सो यसरी चाहिँ उनीहरूले के गर्छ, कम्युनिकेसनहरू गरिन्छ।
हजुर।
ओके, फर्स्ट अफ अल आज के गर्यौँ भन्दाखेरि चाहिँ first of all let us go further. हामी के गर्छौँ, आइबिजिपी कसरी कन्फिगर गर्ने र इबिजिपी कसरी कन्फिगर गर्ने यो हेर्छौँ ल। योभन्दा बियोन्डमा फर्स्ट अफ अल एउटा कुरा अन्डरस्ट्यान्ड गरौँ, एडमिनिस्ट्रेटिभ डिस्टेन्स प्रत्येक प्रोटोकलहरूको हुन्छ र इआइजिआरपीमा दुईवटा थियो, लाइक तपाईँको 90 र 170 भयो, ओएसपिएफमा 110 थियो, रिपको कति थियो तपाईँको 120 थियो भने बिजिपीको पनि के हुन्छ, एस नम्बर ए सरी एडी भ्यालुहरू दुईवटा छ ल, बुझ्नुभयो नि। वान फर the IBGP, आइबिजिपीको लागि एडी भ्यालु भनेको तपाईँको कति हुन्छ, 200 छ र इबिजिपीको लागि चाहिँ एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति छ, 20 छ ल, बुझ्नुभयो नि। सो यो हिसाबले चाहिँ के छ, एडमिनिस्ट्रेटिभ डिस्टेन्स चाहिँ आइबिजिपीको 200 हुन्छ। अर इन्टरनल रुटहरू जुन विथिन एन एस नम्बर रन गरिरहेका इन्टरनल रुटहरू हुन्छ तिनीहरूको लागि चाहिँ बिजिपीले रन गरिरहेछ भने चाहिँ 200 हुन्छ अनि इबिजिपीको केसमा चाहिँ के हुन्छ, 20 हुन्छ ल। सो कन्फिगर गऱ्यौँ। फर्स्ट अफ अल हामी इबिजिपी पनि गर्छौँ, बिजिपी पनि गर्छौँ। I just create the दुइटै मात्रै मैले राउटर क्रिएट गरेँ। बिजिपीको चाहिँ भनेको तपाईँको जुन बिजिपीले बेस पाथ सेलेक्सन गर्दा है, बिजिपी सरी अरू प्रोटोकलहरूले बेस पाथ सेलेक्सन गर्दाखेरि भनेको चाहिँ म्याट्रिक हुन्थ्यो, जस्तै रिपमा भनेको चाहिँ होप काउन्ट हुन्थ्यो होइन, ओएसपिएफमा भनेको तपाईँको कस्टको कुराहरू आयो, म्याट्रिक नै हो तर कस्टको कुराहरू आयो, कस्ट रिलेटेड। अनि तपाईँको एआइजिआरपीमा भनेको त अभियसली म्याट्रिक आयो, related to the all the five प्यारामिटर्सहरूको कुरा आयो त्यहाँनिर, त्यो हामीले अन्डरस्ट्यान्ड गरिसक्यौँ। बिजिपीमा चाहिँ भनेको चाहिँ रिलेटेड एउटै मात्रै म्याट्रिक, एउटै मात्रै तपाईँको फिचर छैन ल, एउटै मात्रै तपाईँको टर्म्स अझ एउटै मात्रै प्यारामिटर टु क्यालकुलेट the बिजिपीको best root choose गर्ने हुँदैन ल। यसमा चाहिँ बिजिपीको बेस्ट रुट चुज गर्नको लागि बेस्ट रुटको लागि चाहिँ के छ तपाईँको बिजिपी एट्रिब्युट्सहरू हेर्नुपर्ने हुन्छ ल हामीले। It has the like तपाईँको 7-8वटा एट्रिब्युट्सहरू छ, जुन चाहिँ के हुन्छ तपाईँको बिजिपी एट्रिब्युट्सहरूमा चाहिँ रिकगनाइज हुन्छ ल। बुझ्नुभयो नि? मोर देन 7-8वटा छ। त्यो बिजिपी एट्रिब्युट्सहरू चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले वान बाई वान त्यो लुकअप गरेपछि मात्रै बल्ल थाहा हुन्छ कि which will be the base route or the तपाईँको कुन चाहिँ तपाईँको as a non base route हुने हो। त्यो कुराहरू चाहिँ फाइन्ड आउट गर्न सकिन्छ र त्यो चाहिँ अन्ली वान प्यारामिटरले मात्रै फाइन्ड आउट गर्न सकिँदैन बिजिपीको बेस रुटको केसमा चाहिँ त्यो कुराहरू हुन्छ। So let me go over here. First of all let me run the मैले डिफ्रेन्ट डिफ्रेन्ट एएस नम्बरहरू एप्लाई गरेँ। अहिलेको लागि चाहिँ I assign the AS number 1001 assign गरेँ because it will यहाँ यसमा चाहिँ भनेको तपाईँको बिजिपीको एएस नम्बरहरू चाहिँ तपाईँको 4 बाइट एएस नम्बरहरू हुन्छ ल। That means by default भनेको 2 बाइट भनेको कति हो भन्दाखेरि 2 बाइट भनेको तपाईँको 2 to the power 16 हो, which is known as the 65,535वटा हुन्छ। तर बिजिपीको चाहिँ पहिला चाहिँ तपाईँको यही मात्रै थियो, यति मात्रै हामीले रन गर्दा पनि इनफ भयो। तर रेदर देन जुन तपाईँको मैले भने बिजिपी भनेको पब्लिकली रिकगनाइज भएको कारणले पनि अहिले चाहिँ के छ तपाईँको बिजिपीको चाहिँ 4 बाइट एएस नम्बर छ ल। 4 बाइट एएस भनेको कति हुन्छ तपाईँको 2 बाइट भनेको तपाईँको बुझ्नु भएन भने यस्तो हुन्छ ल। 1 बाइट भनेको कति हुन्छ तपाईँको 8 बिट हो नि होइन?
8।
भनेको 2 बाइट भनेको कति हुन्छ, 2 बाइट भनेको 16 भयो नि होइन, 16 बिट भयो। र 16 बिट भनेको चाहिँ हामीले कसरी क्यालकुलेट गरिन्छ, 2 टु the power तपाईँको 16 भयो। यो भनेको कति हुन्छ तपाईँको 65,536 हुन्छ, बट धेरै भएछ ल, सरी 65,536 हुन्छ। तर त्यसमा हामी 0देखि काउन्ट डाउन गर्ने भएको भएर चाहिँ कति मात्रै लेख्छौँ हामी 65,535 मात्रै लेख्छौँ। That was the case. But 4 byte भनेको चाहिँ कति हुन्छ तपाईँको 2 to the power 32वटा, यतिवटा चाहिँ के छ तपाईँको बिजिपीको एएस नम्बरहरू छ ल। यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। बट बिजिपीको एएस नम्बर चाहिँ अहिले कतिसम्म छ तपाईँको 4 बाइट एएस नम्बर भनेर भन्ने गरिन्छ ल। बुझ्नुभयो नि? यो बिजिपीको एएस नम्बरहरू कसरी लेखिन्छ त्यसको बारेमा पनि हामी फर्दर डिस्कस गर्छौँ। तर अहिलेको लागि चाहिँ हामी के गर्यौँ, 1देखि 65,565 नै युज गर्छौँ। बट बिजिपी एएस नम्बरहरू कतिवटा छ अरे तपाईँको 4 बाइट एएस नम्बरहरू छ है, त्यो चाहिँ बिर्सिनु हुँदैन। Let me go over here. First of all let us configure. त हामीले के कन्फिगर गर्ने भन्दाखेरि चाहिँ इबिजिपी हामी कन्फिगर गर्छौँ। 1001 2002 युज गर्नु because we have the option नि त, हामी अप्सन छँदैछ, त्यसको लागि प्रब्लम भएन। सिम्पली एज अ कन्फिगर मात्रै गर्छौँ हामी। First of all let me assign the IP. जहिले पनि अर्को कुरा भनेको चाहिँ बिजिपीको नेबरसिप बनाउनको लागि चाहिँ it's not necessary कि बिजिपीको नेबर के हुनुपर्छ तपाईँको डाइरेक्टली नै एट्याच हुनुपर्छ भन्ने आवश्यकता छैन ल। बुझ्नुभयो नि? के हुनसक्छ तपाईँको बिजिपीको नेबर 1 होप भन्दा डिफ्रेन्समा पनि हुनसक्छ ल, भनेको 2 होप 3 होप what ever होपमा पनि हुनसक्छ ल। बुझ्नुभयो नि? तर बाई डिफल्ट तपाईँको होपहरू इबिजिपीको कन्डिसनमा चाहिँ के हुन्छ भने 1 होप मात्रै हुन्छ। त्यो कारणले चाहिँ डाइरेक्ट नेबरसिप गर्न आवश्यकता हुन्छ इबिजिपीको केसमा। But we can do the तपाईँको 1 होपभन्दा ग्रेटर पनि हामीले के गर्न सकिन्छ र फार अवे पनि हामीले के गर्न सकिन्छ तपाईँको बिजिपीको नेबरसिपहरू क्रिएट गर्न सकिन्छ ल। But first of all things, first and foremost thing, बिजिपीको neighbourship गर्दै गर्दाखेरि के चाहिँ हुन आवश्यकता छ भन्दाखेरि चाहिँ जस्तै मैले 1 र तपाईँको 3 बिच नेबरसिप गरेँ, 2लाई चाहिँ एज अ तपाईँको कनेक्टिङ राउटर मात्रै मैले माने भने के हुन्छ भन्दाखेरि चाहिँ 1 र 3सँग बिजिपी हामीले गर्न सकिन्छ ल, प्रब्लम छैन, there is no any problem with it. But first of all, first and foremost thing what you have to do is that we have to make a complete connection over here ल। बुझ्नुभयो नि? कनेक्टिभिटी चाहिँ हुनुपर्छ, कनेक्सन चाहिँ चाहियो ल हामीलाई, बुझ्नुभयो नि? र त्यो कनेक्सन चाहिँ you can do from the IGP protocols or whatever, it doesn't matter ल। आइजिपी प्रोटोकलबाट गर्दा पनि हुन्छ, जुनसुकै प्रोटोकलले गर्दा पनि हुन्छ, but there must be the connection. Because अघि पनि मैले भने टिसिपीको थ्रुबाट अथवा बिजिपीको जति पनि सेसन छ त्यो टिसिपीले क्यारी गर्ने भएको कारणले टिसिपीले जहिले पनि फर्स्ट अफ अल के गर्छ, कनेक्टिभिटी चेक गर्छ ल। कनेक्टिभिटी भइसकेपछि मात्रै बल्ल उसले के गर्छ, पार्टिकुलर प्याकेटलाई सेन्ड गर्छ। सो फर that case चाहिँ you have to make the connection first if you wanna go for the तपाईँको के छ डाइरेक्ट नेबरसिप नगरेर मल्टिपल होप अवेमा तपाईँले यदि नेबरसिप क्रिएट गर्नु हुँदैछ भने चाहिँ एट that point हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, फर्स्ट अफ अल एउटा कनेक्टिभिटी चाहिँ सेटअप गर्नुपर्ने हुन्छ ल। बुझ्नुभयो नि? त्यो केस चाहिँ हुन्छ। बट अहिले चाहिँ हामीसँग के छ, हामी चाहिँ डाइरेक्ट नेबरसिप गर्दैछौँ ल। बुझ्नुभयो नि? डाइरेक्ट नेबरसिप गर्दैछौँ within the particular interfaces. So let me go over here. First of all let me assign the IP.
लुक ब्याक हुन्छ?
It's not necessary, necessary छैन। जस्ट अहिले कुनै पनि एउटा नेटवर्कलाई पनि एडभर्टाइज गरौँ न त बिजिपीमा भन्ने कारणले चाहिँ इन्सर्ट गर्न आँटेको, अदरवाइज it's not necessary. ल, नेसेसरी छैन। लुक ब्याक एउटा लुक ब्याक यहाँनिर एसाइन गरेको, यो चाहिँ हाम्रो लुक ब्याक एड्रेस, लुक ब्याक इन्टरफेसमा, यो पनि लुक ब्याकमा। First of all let me connect, like मैले सबसे सुरुमा के गरौँ, कनेक्टिभिटी चेक गरेर हेरौँ। ओके, अन R1मा मैले कनेक्टिभिटी चेक गरेर हेरेँ। That means मैले R2सँग, R2को जुन इन्टरफेससँग म नेबरसिप क्रिएट गर्दैछु, that means I am going to create the neighborship with this one. R2सँग म क्रिएट गर्दैछु। सो R2सँग कनेक्सन हुन्छ हुँदैन त्यो कुरा चाहिँ फर्स्ट अफ अल म चेक गर्ने ल, कनेक्टिभिटी चेक गर्ने। बाई डिफल्ट हुन्छ त्यो हामीलाई कुरा थाहा छ, त्यो पनि first of all be sure that either you can make the connection with your particular router, particular राउटरको interface अथवा पार्टिकुलर आइपीसँग जोसँग तपाईँ के गर्नुहुँदैछ, नेबरसिप क्रिएट गर्नुहुँदैछ, त्योसँग चाहिँ कम्युनिकेट हुन्छ कि हुँदैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल। र clearly you can see that you can like के भइरहेछ हाम्रो फुल्ली कम्युनिकेसन छ विथ that particular राउटरसँग ल। सो अब के गर्ने हामीले, अब चाहिँ बिजिपी पनि कुन बिजिपी हामी इबिजिपी कन्फिगर गर्दैछौँ। सो इबिजिपी हामीले के गर्ने, सिम्पली कन्फिगर गर्छौँ ल। Configure terminal, router BGP, you have this much of AS number ल, 1देखि 65,535सम्म छ। Which AS number you wanna give, you can give ल। तर नर्मली मैले अघि पनि भने if this is a, जस्तै यो के छ तपाईँको पब्लिकली रिकगनाइज, तपाईँले दुइटा कुनै पनि आइएसपीबाट लिङ्क लिन आँट्नुभयो या तपाईँले त्यस्तो नेटवर्कहरू सेटअप गर्नुहुँदैछ जुन पब्लिकली नै रिकगनाइज हुन्छ, इन that case चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा पार्टी त्यो पार्टिकुलर एएस नम्बर चाहिँ रिलेटेड आइएनआको साइटमा चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। अदरवाइज तपाईँले जुन पाए त्यही लाइक एज your choice चाहिँ युज गर्न पाउनुहुन्न ल, बुझ्नुभयो नि। रियल इन्डस्ट्रीमा चाहिँ that was the case. So router BGP मैले 1001 युज गरेँ। And second case is the router ID. र we know the router ID भनेको तपाईँको के हुन्छ, मैले कि त म्यानुअली दिनुपर्छ, म्यानुअली दिएन भने चाहिँ के हुन्छ तपाईँको अटोमेटिकली पिक गर्छ by the look back IS address होइन। अनि अर्को भनेको यदि if there is no look back address then तपाईँको फिजिकल इन्टरफेसको IS IP address, र यदि त्यो पनि छैन भने के हुन्छ तपाईँको सेसन रन हुँदैन simply. Okay, so for that case चाहिँ के गर्ने, बरु it is better to assign. जस्तै बिजिपी अघि पनि मैले भने, बिजिपी भनेको त्यस्तो कन्डिसन हुँदो रहेछ जहाँनिर के हुन्छ तपाईँको not as like the आइजिपीको जस्तो 10,000 20,000 मात्रै रुट नहुँदो रहेछ बिजिपीले पर्फर्म गर्ने भनेको। बिजिपीले पर्फर्म गरिरहने अथवा म्यानिपुलेट गरिरहेको रुटहरू भनेको तपाईँको लाक्स अफ रुटहरू हुँदो रहेछ। त्यो कारणले if one time तपाईँको पार्टिकुलर बिजिपी डाउन हुनु भनेको चाहिँ around 1 hour 2 hour 1 day it can take a long time to के हुन्छ अप हुनको लागि एकदमै धेरै टाइम लिन सक्छ ल। फर that case चाहिँ के गर्ने, कुनै पनि सर्टेन तपाईँको के नहोस् फ्युचरमा आएर प्रब्लम नहोस् because of the simply router आइडीको कारणले, किनभने तपाईँ लुक ब्याकमा लगाएको हुन्छ, एज पर the necessity तपाईँले लुक ब्याकलाई रिमुभ गर्न सक्नुहुन्छ। सो त्यो केस चाहिँ हामी के गर्ने प्रिभेन्ट गरिहाल्ने ल प्रब्लम हुनुभन्दा अगाडि। That means I just wanna say that हामीले के गर्ने म्यानुअली बिजिपी राउटर आइडी चाहिँ एसाइन गर्ने ल। मोस्टली अन the बिजिपीको चाहिँ के गर्ने म्यानुअली एसाइन गर्ने। BGP router ID obviously it's of तपाईँको केमा हुन्छ आइपिभी4को फर्मेटमा हुन्छ। So just assign whatever you want ल।
अनि यसमा आइबिजिपी र इबिजिपी चाहिँ कतिखेर हुन्छ?
ओके, यस्तो हुन्छ ल। जस्तै फर इक्जाम्पल मैले मानौँ इबिजिपी कतिखेर युज गर्ने त तपाईँलाई थाहा भइहाल्यो, बिट्विन the different के को थ्रुमा तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट आइएसपीको थ्रुमा हामी के गरिँदो रहेछ, यहाँ चाहिँ इबिजिपी युज गरियो होइन, इबिजिपी युज गरियो। आइबिजिपी कतिखेर युज गर्ने भन्दाखेरि जस्तै मानौँ फर इक्जाम्पल जस्तै तपाईँको यो ISP2को एउटा लिङ्क छ, यो ISP2 भयो, ISP2को आफूले डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरू सेटअप गर्नुपर्ने छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरू सेटअप गर्नुपर्ने छ। It has a huge लिङ्क्सहरू छ, that means it has a huge ट्राफिकहरू छ, एकदमै धेरै लार्ज ट्राफिकहरू छ, जसलाई म्यानिपुलेट गर्नको लागि चाहिँ not only तपाईँको आइजिपी प्रोटोकलहरूले मात्रै फुलफिल भएन, एट the time चाहिँ you can go for the तपाईँको के गर्न सक्नुहुन्छ तपाईँले लाइक आइबिजिपी रन गर्न सक्नुहुन्छ ल। बिजिपीको फिचर चाहियो भने चाहिँ you can run the IBGP. Normally when you have the large number of रुटहरू र तपाईँको ब्रान्चहरू धेरै भएको कन्डिसनमा चाहिँ you can go for the like proper म्यानिपुलेसनको लागि चाहिँ यो कन्डिसनमा आइबिजिपी युज गर्न सक्नुहुन्छ इन्टेरियर ल।
बुझ्नुभयो नि? फेरि दुइटा आइएसपीमा चाहिँ फेरि आइजिपीबाटै हुँदैन ल। यसलाई पनि यता एएस 1001, यसलाई पनि एएस 1001 गरेर तपाईँको रुटहरू चाहिँ ल्याइँदैन है। बुझ्नुभयो? जहिले पनि के हुन्छ तपाईँको either whatever the route link त्यो प्रब्लम छैन। जब तपाईँले डिफ्रेन्ट आइएसपीबाट लिङ्क लिनु हुँदैछ भने चाहिँ प्रब्लम भएन ल। एउटा आइएसपी R1 छ यहाँनिर, ओके, आइएसपी 1 छ यहाँनिर, यहाँ अर्को आइएसपी छ, आइएसपी 2 छ। यसमा तपाईँले 2000 नै रुटै मात्रै लिनु हुँदैछ भने डिफ्रेन्ट आइएसपी बिच जहिले पनि के हुन्छ तपाईँको बिजिपी रन हुन्छ, त्यो पनि केमा इबिजिपी रन हुन्छ ल। बुझ्नुभयो नि? फर्दर मोर पनि हामी हेर्दै जान्छौँ, हामी कहाँ कहाँ युज गर्ने, के के युज गर्ने भन्ने कुरा हामी डिस्कस गर्दै जान्छौँ। आज हामी कसरी युज गर्ने भन्ने कुरातिर जाउँ। जस्तो फर्स्ट अफ अल मैले यहाँ गरेँ, मैले के गरेँ, R1बाट अब के गर्ने, मैले राउटर आइडीहरू वेट R1बाट मैले के गर्ने, राउटर आइडी गरेँ, बिजिपी मैले एएस नम्बर कन्फिगर गरेँ ल, पार्टिकुलर एएस नम्बर मैले कन्फिगर गरेँ। अर्को कुरा भनेको अब सेकेन्ड भनेको चाहिँ I have to initiate that particular के गर्नु पऱ्यो, मैले नेबरसिप इनिसिएट गर्नु पऱ्यो ल। बुझ्नु नि? सो के गर्ने, नेबर एन्ड नेबरको तपाईँको के गर्ने, आइपी, सरी 1.1.2 भनेको नेबर आइपी भनेको को भयो तपाईँको, नेबर this IP address होइन, रिलेटेड त्यही हो। सो एन्ड रिमोट एएस ल, remote AS means which AS that particular तपाईँको राउटर अथवा पार्टिकुलर नेबरले कुन एएस नम्बरमा बिलङ गर्छ त्यो कुरा दिनु पऱ्यो भने चाहिँ यो अहिले रन भइसकेको छैन तर पनि यो बिलङ गर्छ कतिमा तपाईँको, सरी 2002मा। बुझ्नुभयो? यसरी हामीले के गर्न सकिन्छ, नेबरसिप क्रिएट गर्न सक्छ। यति नै गर्दा पनि भयो ल, नेबरसिप मात्रै क्रिएट गर्नको लागि। So let me go on the R2 side again. R2 साइडबाट के गर्ने, अब सेम नेबरसिप इनिसिएट गर्ने ल। R1 R2, okay okay, R2 side configure terminal, router BGP, it will be associated on the 202. And always one thing, जस्तै मानौ यहाँबाट चाहिँ तपाईँले के भनिरहनु भएको छ, particular R2 will be belong to the AS 2002 भनेर भनिरहनु भएको छ। भरे R2ले चाहिँ रनिङ गर्यो यहाँनिर कति, सपोज 3003 रन गर्यो सपोज मानौ फर इक्जाम्पल, र यसले नेबरसिप गर्न खोज्यो भने चाहिँ फेरि हुँदैन र। That means they have to give the exact AS number in which they are running ल। त्यही अनुसार हामीले नेबरसिपको कुन एएस नम्बर हो त्यसैलाई नै के गर्नुपर्ने हुन्छ, आइडेन्टिफाई गरेर कन्फिगर गर्नुपर्ने हुन्छ ल। So second thing, BGP router ID must not be same, कहिले पनि सेम हुनु हुँदैन, बिजिपी राउटर आइडी डिफ्रेन्ट गराउनु पर्ने हुन्छ। So neighbor and R2 is making the neighborship with the R1 and it's associated तपाईँको डाइरेक्ट नेबरसिप गरेको हो हामीले। सो डाइरेक्ट नेबरसिप भनेको तपाईँको यो इन्टरफेससँग हुन्छ, S0/0 इन्टरफेससँग। ओके, सो यसको आइपी छ तपाईँको 100.1.1.1 and remote AS that 100.1.1.1 will be belong to the कति एएस नम्बरमा तपाईँको 1001मा बिलङ हुन्छ ल। बुझ्नुभयो नि, 1001। सो अर्को कुरा भनेको जस्तै we have to wait for a second. यहाँ प्रोसेसहरू हुन्छ बिजिपीको डिफ्रेन्ट तपाईँको नेबर स्टेटहरू हुन्छ, एज लाइक the ओएसपिएफको जस्तो ओएसपिएफको हामीले 7वटा रिलेटेड हामीले ओएसपिएफ नेबर स्टेट पढे जस्तै बिजिपीको पनि हुन्छ होइन, आइडल, ओपन सेन्ट, ओपन कन्फर्महरू हुन्छ, त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। दोस्रो आइपी बिजिपी समरी गरेँ मैले, that means यहाँ के छ अहिले सुरुमा एक्टिभ छ ल। ओके, बल्ल नेबरसिप के भयो, अफ भयो ल। भनेपछि नेबरसिप अफ हुँदा नेबरसिपमा के के रन भइरहँदा के के इन्फर्मेसनहरू हुन्छ भन्दाखेरि बिजिपीको पार्टिकुलर नेबर हो, बिजिपीको के हुँदछ तपाईँको नेबरको इन्फर्मेसन, बिजिपी यो समरी, यो भनेको तपाईँको सो आइपी बिजिपी समरी भनेको चाहिँ यो बिजिपीको के देखाएको तपाईँको नेबर टेबल, नेबरको इन्फर्मेसनहरू हुन्छ ल। Neighbor 100.1.1.2 that is R2, okay, R2 version 4 ल। अहिले करेन्टली हामीले युज गरिरहेको छौँ कुन भर्जन भन्दा बिजिपी भर्जन 4 युज गरिरहेको छौँ ल। बिजिपीको आफ्नो भर्जन छ र हामीले रन गरिरहेको भर्जन भनेको चाहिँ बिजिपी भर्जन 4 हो। र related neighbor is associated with कति एएस नम्बरमा छ तपाईँको 2002मा छ ल। बुझ्नुभयो, 2002 भनेको R2सँग रिलेटेड भयो। Receive message to, send message to, table भर्जनहरू भयो। अहिले कुनै पनि तपाईँको रिलेटेड हामीले नेटवर्कहरू एडभर्टाइज गरेको छ त छैन ल। जस्ट हामीले के मात्रै गरेको, हामीले जस्ट नेबरसिप मात्रै क्रिएट गरेको छ। कुनै पनि हामीले रिलेटेड बिजिपीसँग बिजिपीको तपाईँको बिजिपीभित्र कुनै पनि एउटा पार्टिकुलर नेटवर्कलाई हामीले एडभर्टाइज गरेको छैन। सो there is nothing. अनि के छ, कतिखेर भयो तपाईँको टाइम अफ भएको अहिले कति 02 सेकेन्ड भएछ होइन। स्टेटहरू के छ 0, that means now it is a complete neighborship भइसक्यो भन्ने कुरा हुन्छ ल। यदि यहाँ चाहिँ अब तपाईँको अरू अरू स्टेट छ, एक्टिभ नेबरहरूको कुरा आयो भने चाहिँ there is a problem still other session run भइरहेछ भन्ने कुरा हुन्छ। Will go through the each and every स्टेजहरूको बारेमा हामी डिस्कस गर्छौँ। सो यहाँनिर हेऱ्यो भने चाहिँ के भयो तपाईँको एउटा नेबरसिप बन्यो ल। बुझ्नुभयो नि, कोसँग, R2सँग।
So IP BGP summary. So you can check on the R1 also. R2 मा चेक गर्दा पनि भयो। 1100 छ 1 1 1सँग हैन, भर्जन 4 AS number 1001 हैन, and all this information over here. बुझ्नुभयो नि हैन? यसरी के हुन्छ तपाईँको एउटा बिजिपीको नेबरसिप बन्छ। Second step is that now want the रुटहरू हामी रिसिभ गर्ने ल, बुझ्नुभयो नि? अहिले त हामीसँग कुनै पनि रुटहरू एडभर्टाइज छ त छैन ल, कुनै पनि छैन। I am not getting the any route from the BGP, just I have the connected route मात्रै छ ल। अब म के गर्नु भन्दाखेरि R1 wants to advertise that particular route, look ब्याकको आफ्नो रुटलाई चाहिँ के गर्ने, R2लाई एडभर्टाइज गर्छ इन the BGP ल। So router BGP 1001 network, okay, 110.1.1.1.1 and mask it's of 32 bit ल, मैले एजेन्ट गरेकै 32 बिटमा छ। So obviously 110.1.1.1.1 and mask you have to type the mask itself है, 255.255.255.255 भयो। इन this way चाहिँ हामी के गर्छौँ, बिजिपीमा कुनै पनि रुटहरूलाई एडभर्टाइज गर्नु छ भने चाहिँ in this way we advertise the particular route ल, बुझ्नुभयो नि? Network and then particular network ID, it's of 32 bits, so it will be the same over here, and mask and related subnet mask that it is associated with ल, बुझ्नुभयो नि? So let me go and look on the R2. R2 मा म हेर्छु म। So IP route, okay, you can see one of the route, this are the connected भइहाल्यो। 110 को रुट के भएर आइरहेछ तपाईँको, B भनेर आइरहेछ, B means BGP route ल। र BGP 101 this is तपाईँको के भयो, नेटवर्क रिलेटेड नेटवर्क 32 बिटको। 20 मिन्स हाम्रो के हो, एडमिनिस्ट्रेटिभ डिस्टेन्स र हामीले अहिले रन गरिरहेको कस्तो हो, कुन बिजिपी रन गरिरहेछ हामीले, इबिजिपी युज गरिरहेछ ल। र इबिजिपीको एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति हुन्छ तपाईँको, 20 हुन्छ ल। So R2 is receiving this route through eBGP भनेपछि यसको लागि उसले कति राख्छ एडी भ्यालु, अभियसली 20 ल, बुझ्नुभयो नि? हो, 0 hop directly connected, okay. And next hop means to reach to that particular destination, जस्तै 110मा रिच हुनको लागि R2ले कसलाई सेन्ड गर्नुपर्छ, who will be the तपाईँको गेटवे अर the next hop को हुन्छ, अभियसली this one है। अनि अप टाइमहरूको कुराहरू छ, बुझ्नुभयो नि तपाईँले? यसमा केही कन्फ्युजन छ?
यसमा इबिजिपी युज भएको छैन।
हजुर, हामीले इबिजिपी युज गरिरहेछौँ।
ओके।
ओके, सो अब हामीले अर्को भनेको बिजिपीले आफ्नै टेबल पनि बनाएको हुन्छ ल। सो आइपी बिजिपी गरेर यहाँ हेर्न सकिन्छ। Table version 2, local router ID कति छ तपाईँको, 2.0.0.2। I am on R2 right now and then these are the some of the codes भयो। Network asterisk and greater than ल। बिजिपीलाई पाथ भ्याक्टर भन्नुको रिजन वान अफ the यहाँ पनि छ, हेर्न सकिन्छ। जस्तै हेर्न सकिन्छ, this is a BGP table and asterisk and greater than, यदि कुनै पनि रुटमा एस्ट्रिक मात्रै छ भने that can be a valid route or that can be treated as a backup route भन्न पनि सकिन्छ ल। भनेको भ्यालिड चाहिँ हो भन्ने कुरा चाहिँ आउँछ ल, बुझ्नुभयो नि? भने यदि if any of the route is shown as a asterisk and greater than ल, एस्ट्रिक र ग्रेटर देन छ भने चाहिँ that will be noted as a के भनेर नोटेड गरिन्छ भन्दाखेरि that is the best path ल, बुझ्नुभयो नि? यो चाहिँ के हो तपाईँको बेस्ट पाथ हो। भनेको को चाहिँ बेस्ट पाथ हो भन्दा 10.1.1.1 is the best path ल फर this particular network. के के हुँदो रहेछ तपाईँको बिजिपी टेबलमा भन्दा network and particular prefix, that is a subnet, okay, subnet length, and the next hop, next hop means to which direction it will go हैन, यहाँ हुन्छ। Metric, local preference, weight, will discuss about it. These are the, यो चाहिँ के हो तपाईँको बिजिपीको एट्रिब्युटहरू हो ल, बुझ्नुभयो नि? एट्रिब्युट भनेको चाहिँ just like the feature to find out the best route ल। यो प्यारामिटरहरूले चाहिँ के गर्छ तपाईँको यो बिजिपीको एट्रिब्युटहरूले चाहिँ फाइन्ड आउट गर्न हेल्प गर्छ कि which will be the best path by doing the comparison ल, when you have the multiple route at the time भयो। भनेपछि पाथ भनेको चाहिँ के हो भने यो चाहिँ एएसको इन्फर्मेसन हो ल। भनेपछि in which like through which route you are receiving that particular route, के कहाँबाट तपाईँले रिसिभ गरिरहनु भएको छ भन्दाखेरि 110 route is receiving from the 1001 AS number ल, बुझ्नुभयो नि? जस्तै मानौँ यहाँ बिचमा अर्को पनि एएस नम्बर थियो ल, यहाँनिर अर्को एएस नम्बर थियो लाइक 300 भन्ने एउटा एएस नम्बर थियो र R2ले यही रुट रिसिभ गरिरहेको थियो भने अब के हुन्थ्यो तपाईँको 1001 300 ल, बुझ्नुभयो नि? भनेको it is coming from the 1001 and it will bypass to the 300 and only receive to that particular router. भनेको कुन कुन वेहरू, कुन कुन एएस नम्बरहरू यसले बाइपास गरेर आएको छ, every information will be there on the this एएस पाथमा हुन्छ ल। बुझ्नुभयो भनेको complete information regarding a particular route, जुन जुन तपाईँको नेबर स्टेटहरूले पास गर्दै आएको छ, द नेबरहरूले पास गर्दै आएको छ, त्यो सबै के हुन्छ तपाईँको यो एएस पाथमा इन्फर्मेसन हुन्छ ल। र I is the तपाईँको के हुन्छ, यो ओरिजिन कसरी भएको भन्ने कुरा हुन्छ ल। आई भनेको चाहिँ इन्टरनल रुट, यदि कुनै पनि रुटहरू त्यसको बारेमा हामी डिस्कस गर्छौँ लाइक एट्रिब्युटमा। आई भनेको चाहिँ अहिले यहाँ आई भनेको चाहिँ के हो भन्दाखेरि यदि कुनै पनि रुट चाहिँ कुनै पनि रुट बिजिपीमै ओके बिजिपीले नै आफै एडभर्टाइज गरेको हो भने चाहिँ, जस्तै म्यानुअली जस्तै भनौँ नेटवर्क मैले गरेर त्यसरी नै एडभर्टाइज गरेको रुटहरू हो भने चाहिँ के हुन्छ तपाईँको आई भनेर मेन्सन गरिन्छ ल। बुझ्नुभयो नि तपाईँले, यो बुझ्नुभयो यो टेबलहरू?
हजुर।
सो यसरी हुन्छ, यो म्याट्रिकहरू सरी एट्रिब्युटहरू पढ्छौँ। र अर्को कुरा भनेको जस्तै मैले यहाँनिर एडभर्टाइज गरेँ, यो त हामीले मार्क्स दिनै पर्छ कि नदिँदा पनि हुन्छ भन्ने कुरा होला तपाईँलाई क्वेसन होइन, यसरी दिनै पर्छ कि पर्दैन भन्ने कुरा होला। यदि कुनै पनि रुट ल बुझ्नुभयो नि, यदि कुनै पनि रुट चाहिँ यदि तपाईँको के छ क्लासलेस आइपी हो भने, क्लासलेस भनेको चाहिँ तपाईँको के भयो सबनेटिङ गरेर युज गरिरहनु भएको छ भने चाहिँ एट that point चाहिँ you have to mention the marks ल, यो टोटल मार्क्स यति नै हो भनेर मेन्सन गर्नुपर्ने हुन्छ है, नेसेसरी हुन्छ ल। बुझ्नुभयो नि। अहिले 110 भनेको हाम्रो कुन हो तपाईँको 110 भनेको तपाईँको 32 बिटको आइपी हो त होइन नि त। त्यो कारणले के गर्नुपर्छ, यो के हो तपाईँको हामीले सबनेट गरेर युज गरिरहेको छौँ यहाँनिर, that's you have to give the complete marks ल, अदर रिलेटेड मार्क्स दिनुपर्ने हुन्छ। अदरवाइज यदि तपाईँको जस्तै मैले यो 100को नेटवर्क युज गरेँ र मैले यसलाई 8 बिटमै युज गरेँ र मैले यसलाई एडभर्टाइज गर्न खोजेँ भनेको त कुनै पनि IP related to its class फुलमै मैले युज गरिरहेको छु भने चाहिँ I don't have to give the marks ल, यो मार्क्स मैले एजाइन नगर्दा हुन्छ। बुझ्नुभयो भने जस्तै मैले मसँग एउटा नेटवर्क छ कुनै पनि, जस्तै 8को नेटवर्क छ, 8.0.0.0 गऱ्यो भने it will be enough, I don't have to give any sorts of marks ल, मैले यति नै एडभर्टाइज गर्दा हुन्छ। तर अहिले त यो रुट छैन हामीसँग, तै पनि मैले यसरी चाहिँ गर्न सक्छु। इफ तपाईँले के छ त्यो रुट क्लास फुल हो भने चाहिँ मार्क्स दिनुपर्ने आवश्यकता हुँदैन ल। बुझ्नुभयो तपाईँले? सो हामीले के के रन गरेछौँ भन्ने कुरा हेरौँ। Do show running section router BGP ल, you can C के के रन भयो भनेर। मैले के गरेँ, बिजिपी नो सिङ्क्रोनाइजेसन भयो चाहिँ यसको बारेमा पनि म भन्छु। राउटर बिजिपी भयो, राउटर आइडी भयो, लगइन नेबरमा के चेन्जेस भयो भने बिजिपीलाई नक मेसेजहरू सेन्ड गरोस् होइन, नेटवर्कहरू एडभर्टाइज गरेको प्रिफिक्स यो भयो ल। अब यहाँ तपाईँको यो दुईवटा कमान्डहरू बढ्ता आइरहेछ ल, नो सिङ्क्रोनाइजेसन र के भइरहेछ नो अटो समरी आइरहेछ ल। बाई डिफल्ट हामीले जुन अरू प्रोटोकलहरू प्रिभियस प्रोटोकलहरूमा के गर्थ्यौँ, अटो समरी हुन्थ्यो, अटो समरी अटोमेटिक समराइजेसन इफेक्टमा हुन्थ्यो, that's why we have to do the no auto summary गर्थ्यौँ हो। बिजिपीमा चाहिँ के हुन्छ, we don't have to do ल, बाई डिफल्ट नै के हुन्छ तपाईँको अटोमेटिक समराइजेसन चाहिँ अफ हुन्छ। एज वेल एज हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि we can go for the manual summarization पनि गर्न पाइन्छ ल। बुझ्नुभयो नि, त्यो कुराहरू चाहिँ हुन्छ। भनेपछि नो अटो समरी हामीले के गर्न सकिन्छ, यसरी अटोमेटिक समराइजेसन चाहिँ बाई डिफल्ट अफ भएकै हुन्छ बिजिपीमा, आफै अफ गरिरहनु आवश्यकता हुँदैन ल, भनेको नो गरिरहनु परेन, बाई डिफल्ट हुन्छ। अर्को भनेको नो सिङ्क्रोनाइजेसन भन्ने कुरा चाहिँ यसको बारेमा पनि हामी डिपली त डिस्कस गर्छौँ, तर सिम्पली भन्नुपर्दा के हुन्छ भने बिजिपी भनेको त्यस्तो प्रोटोकल हो जुन चाहिँ इट्सेल्फ रुट क्यारियरको वेमा चाहिँ फङ्सन गर्न चाहँदैन ल, बाई डिफल्ट चाहिँ। बुझ्नुभयो नि, नेबरसिप क्रिएट गर्ने, रुटहरूलाई म्यानिपुलेसन गर्ने काम गर्छ, तर रुट क्यारी नगर्ने हो भने चाहिँ बुझ्नुभयो नि, रुट क्यारी नगर्ने भन्ने कुरा हुन्छ, नो सिङ्क्रोनाइजेसन हुन्छ होइन। होइन म रुट पनि क्यारी गर्ने, बिजिपीले पनि के गर्ने रुटहरू क्यारी गर्ने भन्नु छ भने चाहिँ you have to off this synchronization ल। बुझ्नुभयो नि, सिङ्क्रोनाइजेसन चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँले अफ गर्नुपर्ने हुन्छ र बाई डिफल्ट नो नै भइरहेको हुन्छ ल। बुझ्नुभयो नि। र सिङ्क्रोनाइजेसन तपाईँले इनेबल गर्नुभयो भने चाहिँ बिजिपीले के गर्दैन, रुट क्यारी गर्दैन, नेबरसिप बनाउँछ तर रुट क्यारी गर्दैन। रुट क्यारी गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि आइजिपी प्रोटोकलहरू युज गर्नुपर्ने हुन्छ है त्यो कन्डिसन। त्यो हामी डिपली डिस्क्राइब गरिहाल्छौँ, त्यसमा प्रब्लम छैन। भनेपछि यसरी चाहिँ के हुन्छ तपाईँको बिजिपीको नेबरसिप क्रिएट गर्न सकिन्छ केमा, बिट्विन the तपाईँको केमा डिफ्रेन्ट एएस नेटवर्कमा। के प्रब्लम छ यसमा इबिजिपीमा तपाईँलाई?
छैन।
ओके, अझै फर्दर कन्फिगरेसनहरू गर्न पाइन्छ, तै पनि हामीले यो चाहिँ के गर्ने, आज चाहिँ कसरी कन्फिगरेसन गर्ने भन्ने कुरामा डिस्कस गर्दैछौँ। अर्को कुरा भनेको चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ another is your sorry IBGP ल, आइबिजिपी गरौँ। Let me remove this BGP ल। र अर्को कुरा भनेको मैले भने कुनै पनि एउटा राउटरमा जस्तै हामीले ओएसपिएफ रन गऱ्यौँ भने मैले राउटर ओएसपिएफ एउटा पार्टिकुलर राउटरमा आइबिजिपीहरू तपाईँको जतिवटा रन गर्दा पनि हुन्छ ल। राउटर ओएसपिएफ 100 युज गरेँ, राउटर ओएसपिएफ मैले 200 युज गरेँ। You can see the do IP protocol, show IP protocol गरेर गऱ्यो भने you can clearly C यहाँ रन भइरहेछ ओएसपिएफ कति 100 पनि रन भइरहेछ, ओएसपिएफ 200 पनि रन भइरहेछ। That means सेम प्रोटोकल the same तपाईँको के भन्छ, मल्टिपल एएस नम्बरहरू रन भइरहेछ आइजिपी प्रोटोकलको होइन। ओएसपिएफको दुईवटा एएस नम्बर रन भइरहेछ। बिजिपीको केसमा चाहिँ त्यो हुँदैन ल। जस्तै मैले बिजिपी मेरो कति रन भइरहेछ तपाईँको, अब स्टार्ट 1001 रन भइरहेछ। Let me configure the another ल, मलाई अर्को एएस नम्बर कन्फिगर गर्न मन लाग्यो। That is I wanna configure the BGP 1001 run भइरहेछ, 1111 कन्फिगर मन लाग्यो। के हुन्छ तपाईँको, BGP is already running, that means you cannot configure the multiple AS number, multiple AS नम्बरहरू अथवा मल्टिपल तपाईँको बिजिपी अथवा मल्टिपल बिजिपी एएस चाहिँ कन्फिगर गर्न पाइँदैन ल। बुझ्नुभयो नि? अरू तपाईँको आइजिपी प्रोटोकल जस्तो चाहिँ एउटा राउटरले के गर्छ तपाईँको only one type of only one AS number मात्रै सपोर्ट गर्छ बिजिपीको केसमा चाहिँ। त्यो कुरा भयो। Let me remove this one, मैले रिमुभ गरेँ। नो राउटर बिजिपी अहिले रन भइरहेको भनेको 1001 भयो, नेबरसिप डाउन हुन्छ। सिमिलरली R2मा पनि मैले रिमुभ गरिदिएँ, no need to go for this. एउटालाई मात्रै रिमुभ गरेको भए पनि हुन्थ्यो, ठिकै छ, हामी फेरि गर्छौँ। Okay, I just remove this one. अब के गर्नु भन्दाखेरि चाहिँ now let us go for the IBGP ल। There is not huge difference, केही पनि छैन, जस्ट रिमोट एएसमा के गर्नुपर्ने हुन्छ, सेम एएस नम्बर चाहिँ मेन्सन गरिदिनु पर्ने हुन्छ, that's it ल। अरू केही पनि गर्नुपर्ने आवश्यकता हुँदैन। जस्ट यो पनि के हुन्छ तपाईँको AS number 1001 same AS नम्बरमा मात्रै हुन्छ ल। Let me go over here, same process. Now I think I don't have to say 1001 BGP router ID 1.0.0.1 or whatever you want to give. Neighbor 100.1.1.2 होइन, remote AS same, sorry, not this one, same AS number ल। IBGP मा के हुन्छ तपाईँको obviously same AS number हुन्छ, so you have to give the same AS number. And another network if you want to advertise then that's optional, but also यदि एडभर्टाइज गर्ने हो भने चाहिँ गर्न सक्छ। In this way you can do it ल। अब R2 साइडमा जाऊँ, R2 मा पनि सेम प्रोसेस, राउटर बिजिपी, यसमा अब के हुन्छ 1001 नै हुन्छ। BGP router ID neighbor 100.1.1.2, okay ठिकै छ, 100.1.1.1 and remote AS is कति हुन्छ हाम्रो 1001। नेटवर्क is optional ल। Do show IP BGP, do show IP BGP, sorry active, wait a second, एकछिन वेट गरौँ। ओके अफ भयो, हेर्न सकिन्छ के छ अहिले AS number, same AS number छ ल। अर्को कुरा भनेको रुटको केसमा show IP route, sorry I think I have advertise that particular route. मैले 110 त नेटवर्क एडभर्टाइज गरेँ जस्तो लाग्छ। एकचोटि do show run okay okay यहाँ हेर्न सकिन्छ के छ तपाईँको रुट, पार्टिकुलर रुट छ, बी छ, अनि एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति छ तपाईँको
200।
200 छ ल। भनेपछि आइबिजिपीको लागि कति हुँदो रहेछ तपाईँको इन्टरनल रुटहरूको लागि, आइबिजिपीको लागि चाहिँ एस नम्बर 200, इबिजिपीको लागि ए sorry not AS number, AD value ल, administrative distance, sorry administrative distance 200 हुन्छ। इबिजिपीको लागि चाहिँ कति हुन्छ तपाईँको 20 हुन्छ ल। सिम्पली हेर्दाखेरि के बुझिन्छ, यदि कुनै पनि तपाईँको रुटहरू दुईवटा रुट आयो, one is of eBGP and another is of IBGP भने बिजिपीले फर्स्ट प्रायोरिटी कसलाई दिँदो रहेछ तपाईँको इबिजिपीको रुटलाई दिँदो रहेछ ल। बुझ्नुभयो नि? That's EBGP भनेको डिजाइन गरेकै कस्तो लागि भन्दाखेरि चाहिँ for the features of external connection अथवा एक्सटर्नल तपाईँको नेबरसिप अथवा एक्सटर्नल रुटहरूको लागि नै के गरेको तपाईँको बिजिपी क्रिएट गरेको हुन्छ ल। सिम्पली भन्नुपर्दा इबिजिपी नै बिजिपीको लागि, सरी बिजिपी नै क्रिएट गरेको के को लागि, इबिजिपीको लागि होला। But we can use the IBGP in case we need ल, हामीलाई चाहिएको अनुसार चाहिँ हामीले युज गर्न सकिन्छ।
IP BGP। अब यहाँ चाहिँ के भयो तपाईँको, यहाँ वेहरू देखाएन नि होइन, यहाँनिर हेर्न सकिन्छ एएस नम्बर देखायो त तपाईँलाई particular route you're receiving that particular route problem भने आई भनेर पनि आइरहेछ, यहाँ आई भनेर पनि आइरहेछ, यहाँ हेर्न सकिन्छ। यहाँनिर देखाइरहेछ तपाईँको 110.1.1.1 रुट, R2ले 110को रुट रिसिभ गरिरहेछ होइन। Next hop, okay obviously next hop this one, problem भएन। म्याट्रिक लोकल प्रिफरेन्सहरू हुन्छ, लोकल प्रिफरेन्स 100 छ, त्यो बारेमा पनि डिस्कस गर्छौँ। यहाँनिर पाथमा एएस पाथमा के देखाएन उसले, it is receiving from the 1001 भनेर सो गरेन ल, बुझ्नुभयो नि, बुझ्नुभयो?
हजुर।
किन पनि भन्दाखेरि बिजिपी भन्ने बिजिपीले के ट्रिट गर्छ भन्दा AS to AS routing protocol र आइबिजिपीको केसमा चाहिँ यहाँ सो गरेको हुँदैन ल। इबिजिपीको केसमा चाहिँ के गरेको हुन्छ, it is crossing that particular AS number भनेर सो गरेको हुन्छ। अदरवाइज आइबिजिपीको केसमा चाहिँ के हुन्छ तपाईँको एएस पाथ सो गर्दैन ल। It will be noted as a के हुन्छ तपाईँको इन्टर्नल रुट भनेर सो गरिन्छ ल, इन्टर्नल रुट भनेर सो गरिन्छ। यो चाहिँ यहाँ अगाडि आउँछ, इबिजिपीको केसमा चाहिँ त्यो हुँदैन। तपाईँले यो बुझ्नुभयो कन्फिगरेसन रिगार्डिङ the तपाईँको आइबिजिपी एन्ड बिजिपी इबिजिपी।
हजुर।
अर्को प्रोटोकलहरू हेर्दा पनि अहिले हामीले रन गरिरहेको प्रोटोकलहरू के छ भन्दा बिजिपी 1001 रन गरिरहेछ, there is no any filter list, okay. IBGP synchronization disable छ, अटोमेटिक राउट समराइजेसन के छ तपाईँको डिसेबल छ, and it is making the neighborship with the 100.1.1.1। Maximum path कति छ त्यसो भए यसको चाहिँ 1 छ ल, बुझ्नुभयो नि। बाई डिफल्ट यदि तपाईँले रिमेम्बर गर्नुहुन्छ भने अगाडि आइजिपी प्रोटोकलहरूको पाथ कति हुन्थ्यो यहाँनिर 4 हुन्थ्यो ल, बुझ्नुभयो नि। That means it can make the load balance with the 4 routes, जुन बिजिपीमा चाहिँ के हुन्छ अन्ली 1 मात्रै हुन्छ। गेटवे भनेको पोसिबल तपाईँको नेक्स्ट हप को को हुन सक्ने अथवा पोसिबल गेटवेको कुराहरू आउँछ 100.1.1.1 obviously. And we are running the के रन गरिरहेछ हामीले आइबिजिपी रन गरिरहेछ, so AD value is 200 and update obviously we know that. And it's also showing that for external route, that means if you are running the eBGP then it will be 20, and for IBGP कति हुन्छ तपाईँको 200 हुन्छ ल, बुझ्नुभयो। अहिले रिलेटेड कति छ 200, लोकल रुटहरूको लागि पनि कति हुन्छ 200 नै हुन्छ। सो यो चाहिँ हाम्रो के भयो नर्मल बिजिपी कन्फिगरेसनहरू गऱ्यौँ हामीले आज रिलेटेड। भोलि भनेको चाहिँ हामी के पढ्छौँ, आज यति नै गर्छौँ, भोलि हामी रिलेटेड।